खाऊ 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 खाऊ। ल्या पोखाइहाल्यो त अहिले बाजेले।
नगर नगर नगर।
अनि कतिवटा हौ यो त? छवटा मात्रै छ त।
नगर।
ड्याडी।
नगर।
मऱ्यो?
मरेन चाप्टा।
हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने फुल भिडियोहरू साथ दिनु होला। र साथीहरू, मेरो सब्सक्राइब पनि बढ्दै गएको छ, thank you so much. त्यसको लागि अझै पनि यति धेरै माया गर्दै जानु होला। र साथीहरू, आज चाहिँ मलाई के भइरहेछ भन्दाखेरि है, एकदम धेरै आतैस इमर्जेन्सी हिँड्नु परिरहेछ कि यताउता कुदिरहेको छु। अनि सामान बाहिर पठाइदिनको लागि चाहिँ म हतार हतार लोकन्थलीबाट घर आएको साथीहरू। अनि त्यहाँ सामानहरू थोरै सामान थियो, अनि ब्याग फेरि मेरो ठुलो थियो, अनि ब्याग नलिई प्लास्टिकमा झुन्डाएर आएँ। अनि त्यहाँ फेरि एउटा पसलमा एउटा सामान थियो र अनि त्यहाँ नजिकैको पसल थियो र उहाँलाई पठाइदिनु भनेको त उहाँले फेरि त्यो सामान छोडिदिनु भएछ। अब अर्को टर्नमा पठाउनु पर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ म हतार हतार घर आएर अनि सामान प्याक गरेर खाना चाहिँ म वहीँ खाएर आएको, लोकन्थलीमै मम्मीकोमै खाना खाएर अनि घरमा कुदेको कुदेकै आएँ है, पठाउन आएँ। अब 11:15को गाडी जानुपर्ने हुन्छ साथीहरू। अनि इनड्राइभै गरौँ भनेको त अनि जाँदा आउँदा आउँदा 500 जाँदा 500 हजार अरे क्या साथीहरू। अनि ट्याक्सीमा जत्तिकै भाडा लिनु लाग्यो। अनि त्यही भएर चाहिँ म नजाने पठाउ, अब जे भए पनि अब सूर्यविनायकबाट चाहिँ इनड्राइभ गएँ भने गएँ होइन, नत्र भए हेर्दै जाउँ साथीहरू म केमा जान्छु। अनि यहाँ आएर हतार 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 यहाँ सामान प्याक गरेको यसरी है। अब यो सामानहरू कुन के छुट्यो कसो भयो, यो सामान नअट्ने जस्तै भयो, अझै सामान बाँकी छ, अर्को टर्नमा पठाइदिन्छु। अनि एकदम धेरै घरमा पनि लथालिङ रहेछ अब आफू छोडेर हिँडेपछि होइन साथीहरू, यस्तै हो। ल साथीहरू, अब 11:15को गाडी निस्किनु पर्ने हुन्छ। अनि फेरि अहिले ढिला होला मलाई गाडीले छोडेर गयो भने फेरि अर्को आपत। अनि इनड्राइभ गर्नको लागि चाहिँ तपाईँको सूर्यविनायकतिर हुन्छ नि, फेरि यहाँ बोलाउँदा ओर्दा टाइम लाग्छ, त्यसैले म चाहिँ जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, म चाहिँ बस पार्क आइसकेँ। कति चेन्ज भएछ हौ बस पार्क त। आमामा, कहाँको गाडी हो यत्रो ठुल्ठुलो है। यहीँको मान्छे नि म कहाँ आएको जस्तो फिल भयो आज मलाई। अब कहाँ छ 3 नम्बर गेट चाहिँ? फेरि 3 नम्बर गेटमा जानु पर्यो अरे, कहाँ सोध्ने हो साथीहरू? यहाँ भित्र चाहिँ हो अरे, यहाँ म चाहिँ हिँडेर जाँदैछु। अनि कस्तो गाह्रो भयो भारी बोकेर हिँड्नु। कहाँनिर रहेछ बस पार्क? क्या चेन्ज भइसकेछ साथीहरू, म कति वर्षपछि आएको नि त यहाँ। साथीहरू, यहाँ कति राम्रो के बस पार्क हेर्नु त। आमामा, कत्रो कत्रो गाडी। ल यहाँ दाइ जाँदै हुनुहुन्छ है, महेन्द्रनगरको दाइ, भिडियोमा खिच्दैको ब्यागबाट। दामी यहाँ पुल भत्काएर पसलहरू पनि दामी भएछ मलाई चाहिँ ल। साथीहरू, फेरि म आज हिजोको सामानको लागि फर्केर भाटभटेनीमा आइपुगेको छु साथीहरू। अब नानीलाई भेट्न जान्छु, त्यसपछि घर गइहाल्छु। आज चाहिँ नानी लिन आएको छु। म चाहिँ बस पार्क पुगेर अनि सिधै गाडी मैले लोकन्थलीसम्म झर्ने भनेर पैसा पनि दिइसकेको थिएँ, राधे राधेमा आउनु भन्नुभएको र फेरि आएको साथीहरू। अनि यहाँ चाहिँ कता हुनुहुन्छ आज चाहिँ म एकदम खोजेर लिएरै जानुपर्ने हुन्छ साथीहरू। फेरि आज पनि म खोजेर हिँडिरहेको छु, मैले भेटिरहेको छैन। कहाँ हुनुहुन्छ त? खै यतातिर हुनुहुन्थ्यो सधैँ। ओ भान्जुश्रीलाई लाज लागेको हो। लु म त पछि पछि खिचिदिन्छु। लु लु यता के खाने? के पापा खाने? ल म किनिदिन्छु पापा।
के पापा खाने भन्दैछ त माइतीलाई? कसले किनिदिछ माया? कसले किनिदिछ? बाबाले किनिदिछ हो?
Happy birthday to you. अघि भिडियो नखिच्ने मान्छे अब आयो नि ह्याप्पी बर्थडेको। यस्तो रहेछ नि त कुराहरू त। ल ह्याप्पी बर्थडे टु you.
ल सानो मामु पो खिच्यो होला।
ल साथीहरू, आज चाहिँ उहाँको यहाँ हाम्रो नानीको बर्थडे रहेछ, त्यसैले सरप्राइज।
उता क्यामेरा। Birthday to you, Aarti. Thank you so much.
अल्छिलो सरले भन्नु न।
मलाई राम्रो भन्नै आउँदैन।
ल भन्नु नि त ल। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. साथीहरू, यहाँ चाहिँ हाम्रो बर्थडे चलिरहेछ। कुनामा आएर चाहिँ दुनामा खाइरहेको।
यहाँ हेर त। ह्याप्पी बर्थडे भन मामुलाई।
खै एक्लै अस्ति चाहिँ एक्लै केक खाने हो कि? एक्लै केक खाने हो कि भान्जोश्री? यता हेलो बेबी, एक्लै केक नखाने आज चाहिँ? एक्लै सबै केक नखाने? कसलाई कसलाई? त्यसो भए ज्वाइँलाई चाहिँ खुवाइदिनु, मोटाउनु उहाँ ज्वाइँ। उहाँहरू चाहिँ हो है, मैले खोजेर हिँडेको नानी चाहिँ हिजोको। उहाँहरू चाहिँ दिदीबहिनी हुनुहुन्छ। दिनु फोटो। यहाँ चाहिँ स्याम्पू बाँड्नेको भिड चलिरहेछ साथीहरू। अनि म चाहिँ यहाँ वेटिङमा बसेर भिडियो लिइरहेको। साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ, राति भइसक्यो है। अनि आज दिनभरि हिँड्दा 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 है बस पार्क पुगेर अनि बाहिर पठाउने सामान पुऱ्याएर अनि तपाईँको घर फर्किँदै थिएँ। अनि फेरि हिजो राधे राधेमा जुन म कामको लागि गएको त्यो काम हिजो नभएको भएर चाहिँ नि हिजो रित्तै फर्किनु परेको भएर चाहिँ फोन गरेर बोलाउनु भयो आज। अनि त्यहाँ नानीको बर्थडे पनि रहेछ, अनि बर्थडे केक पनि काट्यो है, खाइयो पनि होइन। थाहा थिएन नि मलाई फेरि उहाँको बर्थडे हो भनेर। बिहान फोटो चाहिँ देखिरहेको थिएँ, तर उहाँहरूले चाहिँ त्यहाँ बर्थडे केक काटेर सरप्राइज गरिदिनुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन क्या। थाहा नै नभए एक्कासी त्यस्तो गर्नुभयो, मै सरप्राइज भएँ है। अनि साथीहरू, त्यसपछि चाहिँ अनि उहाँहरूको टाइम चाहिँ अब हिजो चाहिँ एकदम ढिलो भएछ, 3:30 बजीसम्म चाहिँ म त्यहीँ थिएँ। 4 बजीसम्म चाहिँ, 4 बजीमा चाहिँ उहाँहरूको टाइम भएको रहेछ हिजो। अनि आज चाहिँ 11 बजीबाटै सुरु हुन्छ भन्नुहुँदै थियो। अनि भए पनि होस् जान्न भनेर मन सोचेको थिएँ। अनि उहाँले फोन गरेर भन्नुभयो, भाउजू कहाँ हुनुहुन्छ आउनु भनेर भन्नुभयो। अनि म सिधै त्यो बसहरूको गाडी चढिरहेको बेला लोकन्थली आइपुग्न लागेको थिएँ राधे राधेमा झरेर। अनि आज चाहिँ फाइनली है साथीहरू, फाइनली मैले स्याम्पू तिनवटा लिन सफल भएँ। आज चाहिँ तिनवटा स्याम्पू लिएर आएँ साथीहरू। अनि उहाँहरूलाई चाहिँ यो खास गरी प्रचार गरेको भन्नुहुँदै थियो, मैले खास कुरा बुझेको छैन। अरू मतलब अर्को नानीले भन्नुभएको चाहिँ प्रचारको लागि भन्नुभयो। अनि अब त्यस्तो डेट एक्सपायर भएको भएर पनि होइन, यो डेट छ है, डेट छ। अनि यो खास गरी के हो भन्ने कुरा मैले मजाले बुझेको छैन साथीहरू। अनि लिएर चाहिँ आएँ मैले यहाँ। अब यो एउटा चाहिँ पर मम्मीलाई छोडिदिएँ, अनि दुईवटा घर लिएर आएको छु। अब यो चाहिँ एउटा मम्मी र दिदीले चलाउनुहुन्छ, एउटा म चलाउँछु साथीहरू। ल, र त्यहाँ रहनुभएका हाम्रा है स्टाफ नानी है, उहाँहरूले गर्दा त हामीले यो पाउन सफल भयौँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। र मेरो चाहिँ है 1देखि 2 गरेर आज 133 चाहिँ सब्सक्राइबर पुगेको छ है। यसरी नै माया गर्दै जानुहोला। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै म यहाँ छु त भन्न मिल्दैन, हुन्छु अब भोलिको दिनहरूमा हुन्छु। यसरी नै माया गर्दै जानुहोला भन्दै आजलाई यति नै, बाई बाई।